अब हाम्रो राजनीति सिद्धान्त, दर्शन, मूल्य मान्यताभन्दा धेरै पर पुगेर त्यो पनि 11th आवरमा जसरी एमसिसी को एउटा चाहिँ राष्ट्रघात त्यहाँ छल्कियो, त्यो एउटा गम्भीर आपत्तिजनक कुरा छ। र मैले सुरुमा हुनकै दिन जसरी पास हुने क्रममा त्योभन्दा धेरै अगाडि पनि मैले दुई तिनवटा आर्टिकल लेखेको थिएँ र फेसबुकमा पनि कति मैले त्यो जाहेर गरेको थिएँ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र पास भइसकेपछि पनि मैले आफ्नो त्यहाँ जाहेर गरेको छु मैले अरू अरू सोसियल मिडियाहरू मार्फत। र अब यसमा पनि मेरो व्याख्या के छ भने अब एमसिसी चाहिँ लाई अब कङ्ग्रेसले त डे वानदेखि समर्थन गरे हुनाले उसले अब समर्थन पनि गर्यो। अब कङ्ग्रेसको पोलिसी अनुसार अब एउटा प्रफिट बिजनेस भनेकै प्रफिट हो, त्यसमा नाफा लिनलाई विभिन्न चाहिँ संसारका 200 राष्ट्रबाट यहाँ व्यवसायीहरू व्यक्तित्वहरू ल्याउनुपर्छ, देश विकास गर्नुपर्छ, चाहे अमेरिका होस् चाहे रुस होस् चाहे जे होस्, यो खालको उसको निरन्तर भइराखेको हुनाले उसले अन्तिमसम्म पनि त्यो अब अडान लियो। उसको आफ्नो ठाउँमा त्यो गलत त गलतै छ, फेरि पनि ऊ आफ्नो स्ट्यान्डमा रह्यो। अब यता चाहिँ तपाईँको खास गरी माओवादी अरू समाजवादीको मेरो बुझाइ के छ भने जस्तो तपाईँको यो 1 लिटर दिशा जम्मा गरेर 1 चमच चाहिँ दुध हालेपछि यो चोखो भयो भने जस्तो गरेर नम्बर 1 त्यो व्याख्यात्मक टिप्पणीले अब कुनै पनि दिनमा अमेरिकासँग एमसिसी या एमसिसी वा अमेरिकासँग कुरा नगर्ने स्थितिमा बलक गर्यो, बरु त्यो नगरेको भए कुरा गरौँ न भन्ने कहीँ न कहीँ वातावरण रहन्थ्यो। नम्बर 2 अमेरिका एमसिसीले 11th आवरसम्ममा हामी संशोधन गर्न तयार छैनौँ भन्ने भइसकेपछि अब यता एकपक्षीय रूपमा तपाईँको यो जुक्ति निकालियो, झन् त्यो ढाँट्ने काम भयो। त्यही गर्नु थियो भने पनि बरु हामीले गऱ्यौँ सकेनौँ अब बोल्यौँ हाम्रो चाहिँ इमान्दारिता यही हो भनेर भाग्दाखेरि के अरे अब त्यो कामबाट अगाडि बढ्दा बरु अब ठिक छ गद्दारी भए पनि ल सही बोले है अहिले भन्ने खालको बरु हुन्थ्यो। गद्दारी त सबैले गरे नै, जसले हात काटेर दिए, तर यसमाथि पनि अझ गद्दारी के भयो त्यसलाई पनि ढाकछोप गरेर अर्को चाहिँ जलप लगाउने कामहरू चाहिँ भयो। त्यसले गर्दाखेरि अब मैले बुझेको सङ्घीयता, मैले बुझेको गणतन्त्र, मैले बुझेको देश, यी सम्झौता सबै कुराहरू यो धेरै चाहिँ नेपाललाई हेपेर र डोमिनेसन गरेर चाहिँ भएको कुरा छ। अब अहिले जे जे अर्थ दिए पनि यो सबै चाहिँ भन्नलाई गरेका कुरा हुन्। पार्टीभित्र हामी निश्चित कार्यकर्ता या कुनै आफ्नो सर्कलभित्र हुन्छ ठिकै भन्नुभयो हजुर भन्ने पनि बनाउन सक्छौँ, तर आम जनता एउटा मूर्छित अवस्थामा छन्। अब गर्ने के हो त, गरी नै त हाले, यिनै त हुन् पार्टी, हाम्रो नेता यिनै हुन्, कहाँ जाने हो त, के पार्टी समाउने हो त, बाध्यता चाहिँ छ मान्छेलाई। त्यसले गर्दाखेरि अब त्यो पनि फेरि त तपाईँको अब पानीका फोरादेखि लिएर गोलीदेखि सारा तपाईँको चाहिने अब आवाजलाई अब अनेक खालको दमनको श्रृङ्खलाहरू अपनाएर अब यो पास गर्ने काम भयो। त्यसकारण मेरो चाहिँ बुझाइ के हो भने अब यो यस्तो खालको एउटा चाहिँ राष्ट्रघाती चाहिँ अभियानमा पार्टी सहभागी भएको हुनाले अब विरोध त चाहिँ मैले निरन्तर गरिराखेको छु डे वानदेखि नै। एक किसिमले 2017देखि जब यो भयो त्योदेखि कुनै न कुनै हिसाबले विरोध त भइराखेको छ। त्यसलाई एउटा सन्दर्भ यो हो। अब अर्को सन्दर्भ के हो भने तपाईँको कर्णालीमा डे वानदेखि सायद संसदमा सबैभन्दा बढी त धेरै पनि बोले औँला, बोल्नेदेखि लिएर त्यहाँ तपाईँको अलिकति यो सङ्घीय गणतन्त्रमा जो जनताको अपेक्षा छ अलिकति राम्रो गरौँ है, हामी तलब भत्ता खान आएको होइन, केही गरौँ भन्ने किसिमले धेरैचोटि तपाईँको चाहिँ विषयहरू उठाइयो। अब त्यो पनि रूपान्तरण हुनेतिर देखिएन। हुँदा हुँदा अब अनेक खालका मान्छेहरू ल्याएर अब चाहिँ संसददेखि बाहिरबाट मान्छेहरू ल्याउने, त्यो पनि अनेक खालका तपाईँको अब नैतिक धरातल केही नभएका जनतामा पार्टीमा मात्रै होइन कि यो व्यवस्थाप्रति र प्रणालीमा नै एउटा तपाईँको वितृष्णा हुने खालको अत्यन्तै भद्दा लाजमर्दो खालको स्थिति पार्टी गइसकेपछि त्यो विषयमा पनि मैले म प्रमुख सचेतक, दलको नेता र प्रमुख सचेतक नै दलको मुख्य हुन्छ संसदभित्र, न त्यो हामीलाई जानकारी छ। एकैचोटि कहाँबाट कहाँ पुगेर सिधै मुख्यमन्त्रीको टेबलमा पुगेर उहाँहरू नियुक्ति हुने स्थिति भयो। त्यो भइसकेपछि यो अब दलको हामी प्रमुख सचेतक भन्नु या दलको नेता भन्नु कुनै अर्थ कुनै गुन्जाइस त्यहाँ रहेन। त्यसले गर्दाखेरि अब मेरो निष्कर्ष चाहिँ के हो भने अब यसरी चाहिँ अब फेरि एउटा नेपालको एउटा चाहिँ वातावरण के छ भने विरोध गरिरहेको छन्, त्यसपछि एउटा मिड पोइन्टमा गएर लेनदेन गरेर मिल्छन्, यस्तै हुन् बेकुब नेताहरू। अब कतिपय देखिए पनि सक्यो, अब हामी गलै काटेर फाल्छौँ भन्ने मान्छे फेरि लागिसक्यो खुरुखुरु, होइन, कोही मन्त्रीकोमा, कोही केहीमा, कोही पार्टीकोमा, कोही केमा हेरिसक्नुभयो तपाईँले। अनि मेरो के हो भने यसले गर्दा झन् एउटा चाहिँ कन्फ्युजन हुन्छ, हामीले विरोध पनि गर्ने, भत्ता पनि खाइराख्ने, लकेट पनि लगाइराख्ने, गाडी पनि अब चढिराख्ने, होइन। त्यहाँदेखि यो यस्तो काम चाहिँ गर्न हुँदैन। त्यसो भए हुनाले यो सबै कुराबाट चाहिँ तपाईँको चाहिँ अब मैले राजीनामा दिनुपर्छ। त्यस कारण चाहिँ देश जनता भन्दा मेरो पद कुनै ठुलो कुरा होइन, त्यसले गर्दाखेरि त्यो शोभनीय हुँदैन। कालान्तरमा कुनै बेला जनताले विश्वास गरेछन् आउँला, नभए चाहिँ नि अब माननीय भएर हामी खाएको कुरा पनि होइन, संयोगले जनताले विश्वास गरे, भोट हाले, जिताए, आफ्नो ठाउँमा छ।